खेलाडी भाइ बहिनीहरू र अभिभावकज्यूहरू, मिडियाकर्मी साथीहरू, सबैलाई उपस्थित आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो सातौँ सृजना कप, जुन चाहिँ माध्यमिक सामुदायिक विद्यालयको माध्यमिक तहका अन्तर माध्यमिक तह कम्पिटिसनका चाहिँ जति पनि खेलाडी भाइ बहिनीहरू उपस्थित हुनुभएको छ, यो सबै यो कार्यक्रमको सफलताको म शुभकामना दिन चाहन्छु। खेलकुद भन्ने बित्तिकै हामीले स्वास्थ्यको लागि र राष्ट्रको लागि खेलकुद भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई खेलकुदमा संलग्न हुने बित्तिकै आफ्नो स्वास्थ्यलाई चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको हामीले पाउँछौँ र यो खेलको माध्यमबाट हामीले एउटा राष्ट्रकै गौरवको रूपमा राष्ट्रको नाम राख्ने काम पनि खेलकुदको माध्यमबाट हुने गरेको छ। त्यसकारण चाहिँ स्वास्थ्यको लागि र राष्ट्रको लागि दुवै कुराको लागि चाहिँ खेलकुदको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र यो सातौँ सृजना कप जस्ता कार्यक्रमहरूले खेलाडीहरू उत्पादन गर्नको लागि, विशेष गरेर राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नको लागि पनि यस्ता किसिमका कार्यक्रमहरूले महत्त्वपूर्ण योगदान दिएको हुन्छ। म यो तर्फ पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमको सभ्य र भव्य सफलताको म शुभकामना दिन चाहन्छु। र अघि उद्घोषकज्यूले भने जस्तै यो कार्यक्रमको प्रपोजल सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयमा आइपुगेको छ। यसलाई हामीले तपाईँहरूको प्रपोजललाई हेरेर गण्डकी प्रदेश सरकारको तर्फबाट हुनेसम्मको सपोर्ट हामीले चाहिँ पक्का पनि गर्नेछौँ। यो तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र अघि नारायण शर्माजीले भने जस्तै अब यो टाइगर ग्रुपले यो खेल मैदानलाई चाहिँ बनाउने कुरामा धेरै कार्यक्रमहरू आयोजना पनि गरिरहेको छ। राष्ट्रिय स्तरकै कार्यक्रमहरू, खेलहरू, भलिबलका कार्यक्रमहरू यहाँ भइरहेका छन्। यो ग्राउन्ड पहिलाको तुलनामा धेरै स्तरीय पनि बन्ने क्रममा अगाडि बढिरहेको हामीले पाएका छौँ। र यो प्रतियोगिता कार्यक्रम गर्नको लागि भनेर यो खेल मैदानको मर्मत सम्भार भन्ने शीर्षकबाट म प्रदेश सरकारको तर्फबाट के कति गर्न सकिन्छ, हुनेसम्मको यो मैदान मर्मत सम्भारको लागि, खेल प्रतियोगिता गर्नको लागि, मर्मत सम्भार गर्नको लागि भनेर राख्ने प्रदेश सरकारको तर्फबाट सपोर्ट गर्ने कुरा पनि म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र खेलाडी भाइ बहिनीहरू पक्का पनि तपाईँहरू अनुशासित भएर यो खेल प्रदर्शन गर्नुहुनेछ। यो खेलले चाहिँ अनुशासनको पाठ पनि सिकाउँछ र खेलको माध्यमबाट आपसी भाइचारा, मेलमिलापको वातावरण पनि यसले सिर्जना गर्छ। अब साथीभाइ बढाउने काम पनि गर्छ र आपसी सद्भाव सहयोगको वातावरण पनि यो खेलको माध्यमबाट सिर्जना गर्ने हुन्छ। त्यसकारण चाहिँ तपाईँहरू अनुशासित भएर यो खेलको प्रतियोगितामा चाहिँ भाग लिनुहुनेछ र तपाईँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अग्रिम बधाई पनि दिन चाहन्छु। जित हार स्वाभाविक हो। जित अहिले जित नभए पनि आगामी समयमा फेरि पनि तपाईँहरूको प्रयास जारी रहनेछ। संयमता, धैर्यता र अनुशासन यो खेलको लागि अपरिहार्य कुरा हो।
र यसमा मेहनतको पनि त्यत्तिकै जरुरी हुन्छ, कडा परिश्रमको पनि जरुरी हुन्छ। त्यो सबैमा भाइ बहिनीहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यस्ता किसिमका प्रतियोगिताबाट राम्रा राम्रा खेलाडीहरू उत्पादन हुने र भोलि गएर देशकै नाम राख्ने काम पनि यस्ता किसिमका प्रतियोगिताहरूको माध्यमबाट हुने हुँदाखेरि सृजना केन्द्रले जुन एउटा यो महत्त्वपूर्ण खेललाई चाहिँ महत्त्व दिएर यो अन्तर्माध्यमिक सामुदायिक विद्यालयको चाहिँ एउटा प्रतियोगिता छात्र र छात्राको प्रतियोगिता गरिराख्नु भएको छ। यसलाई म संस्थालाई पनि हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र यसले यस्ता किसिमका प्रतियोगिताहरू तपाईँहरूले चाहिँ निरन्तरता आगामी वर्षहरूमा पनि गर्दै जानुहुनेछ भन्ने शुभकामना राखेर मेरो भनाइलाई चाहिँ यहीँ टुङ्ग्याउँछु।
बाट आयोजित सातौँ सृजना कपलाई निरन्तरता दिइरहेका छौँ र खेलले नै मानिसलाई चाहिँ एउटा स्वास्थ्य बनाउँछ। राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने हेतुका साथ हामीले कास्की जिल्लाभित्र रहेका
समुद्घाटन बल विकास केन्द्रले मैले यहाँहरूमाझ राखिसकेँ। सृजनाको परिकल्पना कल्पना समुन्नत समाजको स्थापना भन्ने मूल मन्त्रका साथ विभिन्न विधामा कार्यक्रमहरू गर्दै आइरहेकोमा जुन अहिले गर्छु। म हार्दिक आग्रह गर्छु आसन ग्रहणको लागि। हार्दिक आग्रह गर्छु। त्यसै गरी
सृजना विकास केन्द्र यो 2037मा आजभन्दा 47 वर्ष अगाडि स्थापना भएको थियो। यसले विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा यसले कार्य गरिरहेको छ। यो हाम्रो भलिबलको जुन संस्करण भइरहेको छ यो पनि कर्म।
त्यसै गरी अमरसिद्ध मावि आग्रह गर्दैछु।
82का अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय जिल्ला भलिबल सङ्घसँग सहकार्य गरी अझै व्यवस्थित गरी अघि बढ्नेछौँ भन्दै अन्तमा यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
आज यो सिर्जना विकास केन्द्रले निरन्तर गर्दै आइरहेको, आज सातौँ वर्षसम्म निरन्तर गर्दै आइरहेको यो स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने जुन नाराका साथ यो कार्यक्रम आयोजना गरेको छ, सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभेच्छा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट दिन चाहन्छु। विशेष गरी भाइ बहिनीहरूलाई एउटा अनुशासित रूपमा अगाडि बढाउन, सामाजिक रूपमा क्रियाशील बनाउन र एउटा नैतिकताको पाठ सिकाउन जुन खेलकुदको लागि यो महत्त्वपूर्ण काम गरिराखेको छ, अझै गर्दै राखोस् र सधैँ सिर्जना विकास केन्द्रले गर्दै आइरहेको यो कार्यमा सधैँ मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र पोखरा उद्योग वाणिज्य सङ्घको सधैँ साथ रहेको कुरा पनि अवगत गराउँदै सम्पूर्ण खेलप्रेमी भाइ बहिनीहरू जो महिला तथा विद्यार्थी भाइ बहिनीहरूले जुन यो खेलमा भाग लिनुभएको छ, सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको शुभकामना पनि दिन चाहन्छु।
अब हामी कार्यक्रमको उद्घाटन सत्रको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कृपया खेलाडी भाइ बहिनीहरूलाई धैर्य रहिदिनु म हार्दिक आग्रह गर्छु। अब हामी बिचमा पुनः नृत्य जनप्रिय माविका छात्राहरूबाट प्रस्तुत हुन गइरहेको छ। कृपया तयारीमा रहनको लागि म हार्दिक आग्रह गर्छु।
प्रशिक्षक एवं रेफ्री मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सृजना विकास केन्द्र सल्लाहकार समितिको तर्फबाट पनि यहाँहरूप्रति सबैमा नमन र आभार व्यक्त गर्न चाहन्छु। सृजना विकास केन्द्रले 2037 सालमा स्थापनादेखि विभिन्न सामाजिक, शिक्षा, खेलकुद यस्ता कार्यहरू गर्दै आज हामी 47 वर्षसम्म यहाँसम्म आइपुगेका छौँ। समाजमा रहेका सामाजिक कामहरू गर्दै आज हाम्रो यहाँसम्मको यात्रा भएको छ र आज हामी यो भलिबल प्रतियोगिता पनि हामीले सातौँ कपसम्म यहाँ निरन्तर रूपमा ल्याइरहेका छौँ र अब हामी पनि यसलाई निरन्तरता दिने कोसिस पनि गरिरहेका छौँ र म धेरै समय त लिन चाहन्न। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै यहाँहरू मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
कुमार थापाज्यूलाई आफ्नो प्रमुख अतिथिको उद्घाटन मन्तव्य राखिदिनु।